आज चाहिँ मामा आउनुभएको छ, मामाले खनिरहनु भएको छ है। हाम्रो यो चाहिँ पानी ट्याङ्की हो। र आज चाहिँ अब टाइपिङको लागि चाहिँ भनौँ न हाम्रो सकरहरू हाल्दैछ, पाइपहरू हाल्दैछ। के रहेछ निकै लजायो त तिमी। यहाँको पुर्तालको माटोहरू पुऱ्यो यसमा चाहिँ। हाम्रो त्यो हाटहरू चाहिँ मैले चाहिँ जस म आफै जाने हो, लोड अनलोड आफै गर्ने हो, लिएर आउने हो, त्यो टेन्सन भएन। अरूभन्दा छिटो खरिदिनु पनि छ कि यिनीसँग कि मेरो कुरो मिल्ने भनेको नि। ल धारा धारा। अहिले यहाँ चाहिँ आरसिसीको लागि रडहरू बुन्दै हुनुहुन्छ। सो अस्ति चाहिँ पिलरहरू सबै भरेर भ्याइयो है। यतातिर पनि बुन्न छ। ल 22वटा रडमा ल 9 फिट बस्छ ठ्याक्क। यता चाहिँ पानी ट्याङ्कीको लागि तयार हुँदैछ। हामीले इट्टाको गाह्रो लगाएको छ, यसमा चाहिँ 9को गाह्रो छ सर्लक्क। हाम्रो सानो फुच्चे भाइ। अहिले चाहिँ हामीले चाहिँ आरसिसीको लागि यहाँ चाहिँ अब रड बुन्दैछ मैले चाहिँ होइन। यसमा चाहिँ सिङ्गल हालेर बुन्ने है, किनभने यो चाहिँ सानो मसिनो छ नि त। हाम्रो यसको साइज चाहिँ 5 इन्च छ। कोही ठाउँमा ठुलो हुन्छ, कोही ठाउँमा सानो हुन्छ, किनभने यो अलि लामो छ नि त। आरसिसीलाई गर्दाखेरि चाहिँ अब त्यो बिच बिचमा काटेर पिलर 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 गर्नु पऱ्यो। तर सजिलोको हिसाबले सर्लक्कै हालेर गरिएको छ। मैले चाहिँ सबै कामहरू गर्छु कि, किनभने अब आफूले जान्यो भने काम अरूलाई सिकाउन पनि सजिलो हुन्छ होइन। अनि प्लस आफूले जानेको सिप धेरै पनि जाँदैन भोलिको दिनहरूमा। अब स्टाफहरू अहिले त नेपालमा स्टाफहरू पाउन पनि बेसरी गाह्रो छ क्या। भोलिको दिनमा स्टाफहरू नपाएको खण्डमा चाहिँ अब आफूले गर्न सकियो नि त। स्टाफहरू आइदिएन भने पनि आफूले मजाले गर्न सकियो नि त काम भनेको कुरो। अहिले स्टाफहरू सब नेपालीहरू प्रायः अब विदेश विदेश सब विदेश भन्छ नि त। अब मैले यहाँ 30-35 हजार पैसा कमाए तापनि उनीहरू चाहिँ के गर्छ, विदेश विदेश जान विदेश विदेश भन्छ मान्छेहरू, गएर कमाउने त्यही 30-35 हजार 40 हजार त हो नि होइन। तपाईँको अब यहाँ सेलर सिस्टम गरौँ भन्दा उनीहरू मान्दैन होइन। र सेलर सिस्टम गर्ने बित्तिकै अब हरेक कुराहरू हुन्छ त्यही अनुसारको। अब ट्याक्सहरू तिर्नु पऱ्यो, अब सर्भिस चार्जहरू पनि काटिन्छ त्यसमा होइन। अब बिदा भयो भने अब यहाँ त अब जति दिन काम गऱ्यो त्यति पैसा कमाइन्छ नि त। अब काम नभएको बेला पनि सेलरी पाइन्छ नि, सेलरी सिस्टम भयो भने त हप्तामा अब 4 दिन छुट्टी हुने भयो, हरेक कुरा हुन्छ नि त। त्यसमा त्यो दिन काम गरेको पैसा छुट्टी आउने भयो। अब त्यो भने स्टाफहरू चाहिँ अब स्यालेरीमा काम नगर्ने भन्छ उहाँहरू होइन। के स्यालेरीमा काम नगर्ने, अब वेजेसमा अब दिनको 1200 1500 हेरी हेरी खान्छ मान्छे अनुसारले होइन। त्यही हो। मैले चाहिँ एक रुपियाँ पनि खाँदैन फेरि पैसा,
म चाहिँ काम मात्रै गर्छु।
काम मात्रै मैले गर्ने, किनभने ठ्याक्क अब यो एउटा एउटा फेज हुन्छ कि, एउटा यो फेज सकेपछि यति पैसा लिने, यो फेज सकेपछि यति पैसा लाने भन्ने हुन्छ होइन तपाईँको। अनि सबै पैसा स्टाफहरूलाई दिँदा दिँदा ठिक्क हुन्छ क्या, स्टाफहरूलाई दिँदा दिँदा ठिक्क हुन्छ। अनि आफू चाहिँ अनि हिस्साबाट खिस्सा भइन्छ। अनि अन्तिममा घर भ्याएर बुझाउने बेला अनि साहुहरूसँग पैसा हुँदैन, ल नापेर लाने, ल 2-4 दिन 2-4 महिना कुर्नु भन्छ। अनि साहुहरू त्यहाँबाट पैसा फोन गऱ्यो भने रिसाउनु सुरु हुन्छ साहुहरू। त्यसपछि तेरो पैसा खाएर भाग्छु भन्छ साहुहरू।
दिनमा भनेकै छु त भन्ने है, धेरै ठाउँ यस्तो पैसा फसेको नि, धेरै ठाउँ अब धेरै ठाउँ पैसा फस्यो, 3-4 लाख 3-4 लाख 3-4 लाख 6-7 लाख पैसा फसेको छ। साहुहरू जब घर भ्याइन्छ नि न्यु खन्न सुरु हुन्छ साहुहरूबाट, होइन त? त्यही हो। अब काम चाहिँ आफूले जाने काम चाहिँ जस राम्रो हो। म त विदेश आफ्नो देशमा केही गऱ्यो भने नि हुन्छ कि। अब अरूहरूले 350 340मा गरे हुन्छ भने मैले अब 300मा 280 290मा गरेर हुन्छ होइन। अब त्यसमा सेवा सुविधा नै हुन्छ कि। अब त्यसमा मैले त्यो 350 भने भने म त्यही अनुसारको रेट हुन्छ मसँग होइन। सेवा सुविधा पनि त्यही अनुसारको हुन्छ, मेसिन हुन्छ, हरेक कुरा मेसिनले गरिन्छ। अनि अब 280 गऱ्यो भने अब मान्छेले गर्ने त्यहाँ सबै कुरा होइन, अब मसला फिट्नेदेखि लिएर हरेक सब मान्छेले गर्ने यति। अनि त्यसमा अझ रेडिमेड मिक्सरहरू जताततै छापछाप्ती पाइएको नि त। अब जस्तै अब यो आरसिसी ढलानको गर्दाखेरि अब मेरो रेडिमेड मिक्सरबाट हाल्यो भने यो 350 लियो भने मजाले हाल्न सकिन्छ कि, अनि राम्रो राम्रो हुन्छ। त्यही हो। अहिले चाहिँ भाइहरूले ल ल पानी ट्याङ्कीको गाह्रो। अब बाँकी भनेको 2 साल 3 सालमा क्लियर हुन्छ अहिले चाहिँ होइन। केटाहरू काम गरेको हातहरू चाहिँ होइन, हात कति कस्तो हुन्छ है। हाम्रो सानो भाइ एकदम फटा भाइ, यो चाहिँ यसरी फटा घर। अस्ति भाइहरूले रुवाइदिएछ कि, अस्ति भाइहरूले जिस्काइ जिस्काइ रुवाइदिएछ, दाइ मेरो हिसाब गरिदिनु म घर जान्छु भनेर रुँदै थियो केटो। तर लास्टै माया लाउँछ फेरि भाइको चाहिँ। दाइ झुट बोल्नुहुन्छ, झुट नबोली त। सही हो, एक किसिमको हिसाब गरिदिने, अहिले मारिदिन्छु मैले। सो त्यही हो। अब हाम्रो चाहिँ जोस् हामीले त त्यो बुनेर भ्याइयो अहिले चाहिँ, अब यो बाँकी रहेछ, अब सायद यो भोलि फिट गरेर भ्याएर then after भोलि फिट गरिन्छ, पर्सि ढलान हुन्छ त्यहाँ पनि। भोलि सकेसम्म भयो भने यतापट्टि साइडहरूमा चाहिँ म बान बोकाउँछु, सामानहरू म मगाउँछ, गिटी मगाउँछ, बालुवा मगाउँछ, क्रसर पनि मगाउँछ, त्यही हो होइन। अब यो त नयाँ प्लाईहरू ल्याएको त्यसैको लागि हो। धेरै समयपछि काम गरेको होइन, पुरै फोरा उठ्यो क्या, यहाँ उठ्यो, यहाँ उठ्यो, यहाँ उठ्यो, अनि यहाँ धेरै उठ्यो क्या फोरा। काम गरिसकेपछि फोरा चाहिँ उठिहाल्छ, किनकि लामो समय भयो, रडको त छ्याक्रा छ्याक्रा परेकोले उठिहाल्यो क्या, पन्जा थिएन, त्यो भएको कारणले पन्जा नलागि काम गर्दाखेरि चाहिँ अलिक सेफ्टी भएन नि त, त्यो भएको हिसाबले। अब चाहिँ म फेरि अब यहाँबाट महेन्द्रपुर जानु छ, महेन्द्रपुरमा अलिअलि काम छ, त्यहाँदेखि नयाँ साइडहरूमा आज बुर्जाहरू बनाउँदैछ। अनि अब त्यहाँ त अब म जान भ्याउँदिनँ आज, अर्जुन छन्, ढुक्क भएर बस्दा हुन्छ होइन। त्यही हो, मौसमले च्यालेन्ज गरिरहेको छ, पानी पर्छ कि भन्ने हो।